सम्माननीय अध्यक्ष महोदय, केही दिन अघि लेखा समितिको बैठकमा प्रहरी महानिरीक्षक दानबहादुर कार्कीप्रति रास्वपाका सांसद खगेन्द्र सुनुवारजीले व्यक्त गरेका अभिव्यक्तिप्रति गम्भीर आपत्तिजनक छन् र त्यसप्रति दुःख व्यक्त गर्दै रास्वपा सिङ्गो पार्टीलाई गम्भीर भई तत्सम्बन्धमा कारबाही अगाडि बढाइयोस् भन्ने सम्माननीय अध्यक्षज्यू मार्फत यो म आग्रह गर्दछु। र सँगसँगै म फेरि पनि भन्न चाहन्छु, प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति संसदको रेकर्डबाट यथाशीघ्र हटाइयोस्, सरकार चुलो बलेन चुलो चाहिने बालियोस्, यही भनेर म बिट बाँध्दछु। धन्यवाद। जय नेपाल।
सम्माननीय अध्यक्ष महोदय, साउन 28 गतेदेखि परेको अविरल वर्षाले देशका विभिन्न ठाउँमा जनधनको अकल्पनीय क्षति भएको छ। रोल्पाको थवाङ गाउँपालिका 5 मा गएको भीषण पहिरोमा 11 घर पुरिएका छन्, 13 जना नागरिक बेपत्ता भएका छन्। अहिलेसम्म 4 जनाको शव फेला परेको छ। नेकपा एमालेका पूर्व केन्द्रीय सदस्य नवीन रोका मगरकी ममतामय आमासहित पहिरोमा ज्यान गुमाउने सम्पूर्णप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शोकाकुल परिवारमा गहिरो संवेदना तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। जाजरकोटको भेरी नगरपालिका 2 रिसाङमा गएको पहिरोमा 4 जनाको मृत्यु र 7 जना घाइते भएको खबरले पनि मन स्तब्ध भएको छ। यी घटना केवल प्राकृतिक विपत्ति होइनन्, विपदको पूर्व तयारी, उद्धार र राज्यको तत्काल उपस्थितिको परीक्षा पनि हुन्।
सामान्य अध्यक्ष महोदय, आज बडो पीडाका साथ भन्नुपर्छ, ग्यासको अभावले आज मेरो घरमा खाना बन्न सकेन। आज बिजुली धेरै चलायो भने ट्रान्सफर पड्किन्छ भन्ने सरकारकै नेतृत्वबाट आइसक्यो। अब जनताले चुलो कसरी बाल्ने? ग्यास हाहाकार, बिजुली इन्डक्सनले ट्रान्सफर पड्किन्छ, दाउरा खोज्न गयो, खोज्न जङ्गल पस्यो भने वन एल्ने समाज छ, अनि विकल्प चाहिँ के त? ग्यास पनि भएन, बिजुली पनि नचलाऊ, दाउरा पनि नकाट, जुन जोगी आए पनि कानै चिरेको। सामान्य अध्यक्ष महोदय, यो पीडा मेरो मात्र होइन, लाखौँ नेपालीहरूको। यही हाउसबाट सरकारलाई रोलिङ गरेको 4-5 दिन भइसक्यो, अहिलेसम्म कुनै सुनवाई हुन सकेको छैन। आज जसरी पनि ग्यासको समस्याको समाधान होस्, म आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
सम्माननीय अध्यक्ष महोदय, आजभन्दा 11 महिना अगाडिका दिन सम्झिन्छु। डडेलोको भग्नावशेष पुलिसको लासमाथि एउटा नेतृत्व गर्न आँट गरेका केही साथीहरूले नेतृत्व लिए, चुनाव गराए। शान्तिपूर्ण चुनाव गराउने गृहमन्त्री र प्रहरी प्रमुखहरूलाई अनावश्यक लान्छना लगाएर समाजमा यस्तो डिफेमिङ गरिरहेको छ कि सामाजिक सञ्जाल, मिडिया, फोन ट्यापिङ, यो के हो? समाज कहाँ गइरहेको छ? यो के यस्तो गर्ने समाज आफैमा समाज प्रश्न रहित छ? समाजलाई कहाँ लान खोजेको? कोही पनि मान्छेले सार्वजनिक पद धारणा गर्यो भने यो सबै मिलेर खुइलाउने हो। त्यो मान्छेलाई समाजमा प्रतिष्ठित हिसाबले बाँच्न दिने होइन। के हो यो समाज? त्यसकारण मैले सरकारलाई प्रश्न गर्थेँ, आफ्नो पार्टीभित्र प्रश्न गर्थेँ, आफूले आफैलाई प्रश्न गर्थेँ, तर आज म यो समाजलाई प्रश्न गर्छु, किनकि यो गतिशील समाज हो, जीवित समाज हो र यो समाज पनि प्रश्न रहित छैन। धन्यवाद।
सम्माननीय अध्यक्षज्यू, देशमा ग्यासको अभाव हो कि सरकारको व्यवस्थापनको? आयात नियमित छ भनिन्छ, तर जनताको चुलो बल्दैन। भक्तपुरदेखि भरतपुरसम्म नागरिकहरू घन्टौँ लाइनमा छन्। काखमा बच्चा र हातमा खाली सिलिन्डर बोकेर घाम पानी सहनु परेको छ। सम्माननीय अध्यक्ष महोदय, ग्यासको अभाव जनताको भान्सामा मात्रै किन? सरकार र मन्त्रीका भान्सामा अभाव नहुने, जनताको चुलोमा मात्र ग्यास नपाइने अवस्था कसरी आयो, किन आयो, कहिलेसम्म यस्तो रहन्छ? सरकारलाई रुलिङ होस्, हरेक डिलर मार्फत तत्काल नागरिकलाई ग्यास उपलब्ध गराइयोस्। पारदर्शी वितरण प्रणाली, कालोबजारी नियन्त्रण र पर्याप्त भण्डारण तथा पाइपलाइन नियन्त्रण तत्काल अघि बढाइयोस्। जनताको चुलो निभाएर सुशासनको भाषण सुहाउँदैन सरकार। धन्यवाद। जय नेपाल।